नमस्कार, यो एबी न्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। न्युजिल्यान्डमा मस्जिद आक्रमणमा परी कम्तीमा 49 जनाको मृत्यु। आतंककारी आक्रमणको नेपालद्वारा कडा शब्दमा भर्त्सना।
प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि खुल्यो आवेदन, स्थानीय निकाय भने बेखबर।
यहाँ त्यसको लागि तयारी म्यान पावर पठाउनु पऱ्यो, उहाँले फर्महरू पठाउनु पऱ्यो।
राजनीतिक नेतृत्वप्रति पूर्व राजा ज्ञानेन्द्र शाह असन्तुष्ट, जनताको मनोबल गिराएको प्रतिक्रिया।
जनतालाई पनि अलि त्रास जस्तो बुझेको छु।
दलहरूले राज संस्थालाई धोका दिएको राप्रपा अध्यक्ष कमल थापाको आरोप। धर्मनिरपेक्षता पनि धोकापूर्ण ढङ्गले संविधानमा घुसाइएको आरोप।
महोत्तरीका एक दर्जन भन्दा बढी निर्माणाधीन पुल अलपत्र, निर्माण अवधि बितिसक्दा आधा काम पनि भएन।
यस्ता ठेकेदारलाई चाहिँ आइन्दादेखि अर्को कुनै पनि काम नपाउने गरी कालो सूचीमा राखेर।
श्रीलङ्काद्वारा मालदिप्स 2-0ले पराजित, चार पटकको विजेता भारत र श्रीलङ्का एक खेल अगाडि नै सेमिफाइनलमा।
र साफ महिला च्याम्पियनसिपमा नेपालले भोलि बङ्गलादेशसँग खेल्ने, समूह विजेता बन्दै सेमिफाइनलमा पुग्ने लक्ष्य।
बङ्गलादेशलाई जितेर ग्रुप विनर हुँदै सेमिफाइनल प्रवेश गर्छ।
न्युजिल्यान्डमा आतंककारी आक्रमण भएको छ र घटना लगत्तै राष्ट्रको नाममा सम्बोधन गर्दै त्यहाँकी प्रधानमन्त्री जसिन्डा आर्डनले घटनालाई आतंककारीको संज्ञा दिएकी छन्।
यसै विषयमा नेपाल सरकारबाट पनि दुःख व्यक्त गरिएको छ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेको छ।
अवश्य पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ न्युजिल्यान्डमा आतङ्ककारी आक्रमण सम्बन्धी प्रसङ्गबाट। न्युजिल्यान्डमा भएको आतङ्ककारी आक्रमणको नेपालले कडा शब्दमा निन्दा गरेको छ। परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै आतङ्ककारी आक्रमणको निन्दा गरेको हो। उसले घटनामा ज्यान गुमाएकाहरूको आफन्तप्रति समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छ। यसैबीच न्युजिल्यान्डको क्राइस्ट चर्च स्थित दुई मस्जिदमा भएको आतङ्ककारी आक्रमणमा परी मृत्यु हुनेको सङ्ख्या 49 पुगेको छ। आक्रमणमा परी घाइते भएका मध्ये 20 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। घटना लगत्तै राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री जेसिन्डा आर्डर्नले घटनालाई आतङ्ककारीको संज्ञा दिएकी छन्। आक्रमणलाई उनले इतिहासकै सबैभन्दा कालो दिन भनेकी छन्। आक्रमणपछि प्रहरीले अर्को सूचना जारी नभएसम्मका लागि मस्जिदमा नजान भनेको छ। आक्रमणको आशंकामा न्युजिल्यान्डका प्रहरी प्रमुख माइक बुसले एक महिलासहित 4 जनालाई हिरासतमा लिएको जानकारी दिएका छन्। पक्राउ पर्नेमा एकजना अस्ट्रेलियाली नागरिक समेत रहेका छन्। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले पक्राउ परेका अस्ट्रेलियाली नागरिक आतङ्ककारी भएको बताएका छन्। घटनामा कति आक्रमणकारी संलग्न थिए भन्ने कुरा स्पष्ट भइसकेको छैन। प्रहरीले केही गाडीहरूमा विस्फोटक पदार्थ समेत भेटिएको जनाएको छ। आक्रमणकारीले आक्रमण गरेको भिडियो समेत सार्वजनिक गरेका छन्। आक्रमणको जिम्मा अहिलेसम्म कुनै समूहले लिएको छैन। उक्त मस्जिद नजिकै बङ्गलादेशका क्रिकेट खेलाडी पनि थिए। खेलाडीहरू भने सुरक्षित रहेको बताइएको छ। आक्रमणपछि बङ्गलादेशले न्युजिल्यान्डसँगको पूर्व निर्धारित खेल रद्द गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले पछिल्लो राजनीतिक अवस्थाप्रति घुमाउरो तरिकाले असन्तुष्टि जनाएका छन्। जनकपुरस्थित जानकी मन्दिरमा विशेष पूजा अर्चनापछि एबी न्युज खबरसँग कुरा गर्दै पूर्व राजा शाहले नेपाली जनता त्रास र अन्यलमा रहेको बताए।
मैले विश्लेषण गर्ने होइन, तपाईँले जनतालाई सोध्नुहोस्, त्यो कुरा राम्रो हुन्छ। अहिले मैले बुझ्दाखेरि त जनतालाई पनि अलि त्रास जस्तो बुझेको छु, अलि अन्यलै अझ पनि छ। यो सकेसम्म चाँडो अन्त होस् भन्ने र शान्ति प्रगति धेरै चाँडो नेपालमा आओस् भन्ने मेरो।
पूर्व राजा शाहले सबै नेपाली सुख र शान्तिले बस्न पाउनुपर्ने आफ्नो सन्देश रहेको भन्दै जनतामा रहेको त्रास र अन्यल चाँडै हटेर देश समृद्ध र प्रगतिको बाटोमा अगाडि बढ्नुपर्ने बताए। पूर्व राजाको तराई भ्रमणबारे थप जानकारी दिन हाम्रो सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता राजु श्रेष्ठ।
राजु, पूर्व राजा यतिखेर तराईको भ्रमणमा रहेका छन् र यो भ्रमणलाई लिएर निकै कोणबाट बहस पनि भइरहेको छ। विशेष गरेर पूर्व राजा जब भ्रमणमा जाने गर्दछन् विभिन्न कोणबाट यसमा हेरिने गर्दछन्। अहिलेको यो भ्रमणलाई चाहिँ त्यहाँका स्थानीय र बुद्धिजीवीहरूले कसरी लिइरहेका छन्?
नयन, पक्कै पनि पूर्व राजा ज्ञानेन्द्र यही आजभन्दा 2 दिन अगाडि प्रदेश नम्बर 2 को राजधानी जनकपुरमा पुगेर आफ्नो धार्मिक भ्रमण सुरु गरेका छन् र जस्तो हिजो उहाँ सर्लाहीको मलङ्गवा स्थित दुर्गा मन्दिरमा पुगेर पूजाआजा गर्ने कार्यक्रमलाई सम्पन्न गरेको छ। र सो क्रममा हामी के देख्न सक्छौँ भने जसरी उहाँ आफैले गाडीलाई चलाएर यो सर्लाहीको मलङ्गवा स्थित दुर्गा मन्दिरमा पुगेको भन्ने हामीले जानकारी पनि पायौँ। र सो क्रममा बाटोमा उहाँलाई स्वागत गर्नको लागि जुन प्रकारको एउटा जनताको भिडहरू थिए र फुलमाला लिएर टीका लिएर उनको स्वागतमा जुन प्रकारले मानिसहरू त्यहाँ पर्खेर बसेको अवस्था देखिएको छ, त्यसलाई हेर्दाखेरि के देखिन्छ भने यति बेला कुन कोणबाट भनेर हामी विश्लेषण नगरौँ, तर जुन कोणबाट भए पनि यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहलाई यहाँका तराई मधेसका जनताले हेर्ने इच्छा जाहेर गरेको छ, भेट्ने इच्छा जाहेर गरेको छ। अझै नजिक पुगेको अवस्थामा केही कुराहरू राख्ने पनि गरेका छन्, जुन कुरो अब ठ्याक्कै हामीले भन्न नसके पनि, जस्तो आज हामीले प्रश्नको क्रममा उहाँसँग प्रश्न गर्ने क्रममा पनि भन्यौँ, यहाँ जसरी घुमिरहनु भएको छ जनता के भन्छन् भन्दाखेरि उहाँले एउटै कुरो के भन्नुभयो भने मैले अघि जे भने त्यही, जस्तो देशमा जनताले अहिले नेपाली जनता त्रासमा छन्, अन्यलमा छन्, उहाँहरू शान्ति चाहेका छन्, उहाँहरू समृद्धि चाहिएको छन् र अहिले जुन त्रास र एउटा अन्यलको वातावरण छ त्यसको अन्त हुनुपर्छ र देशमा चाँडोभन्दा चाँडो शान्ति र समृद्धि आओस् भन्ने मेरो पनि चाहना छ र त्यसैको लागि पनि मेरो यो पूजाआजा हो भनेर उहाँले भन्नुभयो। र यही कुराहरू सर्वत्र अहिले सबैतिर, चाहे वृद्ध होस् चाहे युवक होस् युवती होस्, सबैले यही कुरोहरू गरिरहेको देखिन्छ। र खास गरिकन जस्तो मलङ्गवाको कुरो गर्दाखेरि पूर्व राजा ज्ञानेन्द्र त्यहाँ पुग्नुभयो र पुगिसकेर मन्दिरमा पूजाआजा गरिसके पछाडि पनि आशीर्वादको रूपमा पनि उहाँलाई पुनर्बहालीकै एउटा आशीर्वाद प्राप्त भएको हामीलाई जानकारी प्राप्त भएको छ। र सँगसँगै उहाँले सर्लाहीको मलङ्गवामा 1-1.5 किलोमिटर आफै पैदल हिँडेर जनतासँग भेट गर्ने र आफ्ना समर्थकहरूलाई भेट्ने र सबैको कुरो सुन्ने गर्नुभएको छ। र त्यस क्रममा उहाँले जवाब चाहिँ केही पनि दिनुभएको छैन, खालि टाउको हल्लाउने र स्वागतको लागि राखिएको फुलमाला लगाउने, फुल लिने र एउटा टाउको हल्लाउने, त्यति हाँस्दै टाउको हल्लाउने काम मात्रै गर्नुभएको छ। र मलङ्गवामा केही व्यक्तिहरूसँग चाहिँ भेट पनि गर्नुभएको जानकारी प्राप्त भएको छ। जस्तो हाम्रो त्यहाँका संवाददाताले हामीलाई जानकारी दिएअनुसार त्यहाँका प्रहरी प्रमुख जिल्ला अधिकारी, प्रहरी उपरीक्षक र त्यहाँका अहिले स्थानीय तहका निर्वाचित अहिले मेयर आफै पनि भेट्न जानुभएको भन्ने जानकारी प्राप्त भएको छ। यसले हेर्दा र त्यसै गरिकन आज जनकपुरमा जुन जानकी मन्दिरमा आज उहाँको पूजाआजाको कार्यक्रम रहेको थियो, 4:30 बजे भन्नुभएको थियो आइपुग्ने भनेर, तर 5-10 मिनट लेट पुग्नुभयो। तर उहाँ आइसके पश्चात जुन एउटा मान्छेहरूको भिड र उत्साह देखियो र हामीले उहाँ आउनुभन्दा केही अगाडि केही जस्तो त्यहाँका जम्मा भएका उहाँको स्वागतमा उभिनुभएका केही मानिसहरूसँग सोध्यौँ पनि, केही नागरिकहरूसँग सोध्यौँ पनि, जस्ता मुस्लिम धर्मका मानिसहरू पनि सोध्यौँ किन यहाँ जस्तो अहिले यो जानकी मन्दिरभित्रै बसिरहनु भएको छ, के को लागि भन्दाखेरि राजालाई हेर्नको लागि भनेर। अनि अब जब
राजु, जस्तो मन्दिरको दर्शन र मधेसको जो यो भ्रमण छ यसलाई चाहिँ खास अर्थमा पनि हेर्ने गरिएको छ। वास्तवमा अहिले जहाँ पूर्व राजा ज्ञानेन्द्रको चाहिँ त्यहाँ मन्दिरको भ्रमण भयो र दर्शन पनि भयो, त्यतिखेर चाहिँ त्यहाँको उत्साह र त्यहाँका जुन तराईवासीहरूको प्रतिक्रिया चाहिँ हामीले कसरी बुझ्न सक्छौँ त उसो भए?
नयन, पक्कै पनि यो कुरो राजाको भ्रमण जानकी मन्दिरमा हुनु पूर्व नै हामीले त्यहाँ जुन फुलमाला लिएर राजा र रानीको फोटो लिएर, पूर्व राजा रानीको फोटो लिएर राखेर उभिएर बस्नु भएको थियो स्वागतको लागि। उहाँहरूसँग सोध्यौँ पूर्व राजालाई भेट्ने इच्छा किन भन्दाखेरि होइन, उहाँ हाम्रो राजा, अहिले पनि उहाँहरूको एउटा मानसपटलमा के छन्, उहाँ हाम्रो राजा हो र उहाँलाई भेट्ने इच्छा छ र हामी दुःख सुनाउँछौँ हाम्रो भनेर त्यो कुरोहरू हो। हुनसक्छ यही कुरोलाई लिएर अहिलेका पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो भोलिको दिन सुनिश्चित गर्न खोजेका पनि हुन सक्छन्।
तर यति बेला के देखेको छ भने जस्तो अब त्यहाँ पुजारीहरूलाई देखियो, पुजारीहरूलाई पनि मुख्य महन्तले केही बोल्न चाहेनन्, तर त्यस पछाडिका अन्य पुजारीहरू जो लाइनबद्ध पङ्क्तिबद्ध भएर बसेका छन् उहाँहरू पनि एउटै कुरो के भने हिन्दू राष्ट्र ल्याउनुपर्छ र हिन्दू राष्ट्रको हाम्रो ईश्वर भनेको वही हो भन्ने त्यतिसम्म पनि कुरो गरेको छ र विखण्डनकारी मुर्दाबाद भन्ने नारा पनि लगाएको छ र हिन्दू राष्ट्र जिन्दाबाद भनेर पनि भनेको छ। यो सबैलाई हामीले विश्लेषण गर्दाखेरि हिजो र आजको हामीले विश्लेषण गर्दाखेरि के देख्छौँ भने हिन्दू राष्ट्रको लागि पनि राजालाई ल्याउनुपर्छ, हिन्दू राष्ट्र कायम गर्नको लागि पनि। जस्तो कतिपय कुराहरू के
हस्, धन्यवाद राजु जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रो वरिष्ठ संवाददाता राजु श्रेष्ठ। पूर्व राजा ज्ञानेन्द्र शाह यतिखेर मधेसको तराई मधेसको भ्रमणमा रहेका छन् र त्यहाँका विभिन्न मठ मन्दिरमा पूजा अर्चनाका साथमा स्थानीयसँग पनि भेटघाट गरिरहेका छन्। यसै विषयमा हामीलाई जानकारी दिने हुन्थ्यो। अब बाँकी खबर। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले 2062-63 को आन्दोलन वैशाख 11 गते सम्झौतामा टुङ्गिएको तर राज संस्थालाई धोका दिएको बताएका छन्। शुक्रबार राजधानीमा मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्राको समापन कार्यक्रममा थापाले 2062-63 को आन्दोलनपछि राजासँगको सम्झौतामा राजतन्त्रको अन्त्य गर्ने कहीँ पनि नलेखिएको भन्दै सम्झौता गर्नेहरूले धोकापूर्ण ढङ्गले राजालाई पदबाट हटाएको बताए। उनले धर्मनिरपेक्षता पनि धोकापूर्ण ढङ्गले अन्तरिम संविधानमा घुसाइएको बताए।
नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो, धर्मनिरपेक्षता लादियो। राति सुतेका जनता भोलिपल्ट बिहान उठ्दा नेपालको हिन्दू राष्ट्रको पहिचान समाप्त भइसकेको।
कार्यक्रममा उनले आफूले अब सत्तामुखी राजनीति नगर्ने भन्दै हिन्दू राष्ट्र राज संस्थाको मुद्दा कहिल्यै नछोड्ने स्पष्ट पारे। थापाले शान्ति स्थापनापछि परिवर्तनका नाममा नेपालको मौलिकतामाथि भएका प्रहार शान्ति खलबलिन्छ भनेर आफूले नबोलेको दावी गरे।
महत्त्वपूर्ण भूमिका खेलेको राज संस्थालाई अन्यायपूर्वक संविधान सभाको चुनाव हुनु अगावै सम्झौताको भावना विपरीत बाठा लगाउने काम गरियो।
अध्यक्ष थापाले प्रधानमन्त्री केपी ओलीलाई बालुवाटार र सिंहदरबार वरिपरि घुमिरहेका वाइटबडी काण्डका सुन काण्डका लुटेराहरूलाई कारवाही गर्न माग गरे। थापाले नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने लगायतका 22 बुँदे माग सरकारले तत्काल पूरा नगरे राप्रपा ठूलो आन्दोलनमा उत्राउने चेतावनी दिए। प्रभाव विकास निर्माणको पूर्वाधारको रूपमा लिएको पुल छ, त्यो अल्पत्र अवस्थामा छोडिँदाखेरि त्यहाँका स्थानीयको कस्तो बिजोग होला त्यो अनुमान लगाउन सकिन्न।
पक्कै पनि नयन, र यस्तै भएको छ महोत्तरीमा र यति हुँदासम्म सम्बन्धित निकायको पनि ध्यान जान सकेको छैन।
सकेको छैन।
र यसै सम्बन्धी खबर अब विस्तृतमा। महोत्तरीमा निर्माणाधीन एक दर्जन भन्दा बढी पुल अलपत्र अवस्थामा रहेको छ। निर्माण स्थलमा प्राविधिक र निर्माण कम्पनीका प्रतिनिधि समेत नहुँदा कतिपय उपकरण र निर्माण सामग्री खिया लागेर बिग्रन थालेका छन्।
महोत्तरी जिल्लाका एक दर्जनभन्दा बढी पुल अल्पत्र अवस्थामा रहेका छन्। जिल्लाको रातु नदीको पुल, दुधमती पुल, मरहा नदीको पुल, जङ्घा पुल, बगही पुल र अङ्कुशी नदीमाथिको पुल सहित एक दर्जनभन्दा बढी पुल निर्माण सुरु भएको वर्षौं बितिसक्दा पनि पुरा हुन सकेको छैन।
यिनीहरूको एउटा वर्गीकरण गरेर कसले फास्ट काम गरेर राम्रो र फास्ट काम गर्नेलाई चाहिँ ठेक्का दिँदा पनि उसको त्यो प्रायोरिटी हुने र यस्ता काम गर्ने ढिला सुस्ती गर्नेलाई चाहिँ बिस्तारै बिस्तारै उनीहरूको ग्रेड छुट्याएर चाहिँ माइनस गर्दै लानुपर्छ।
कतिपय पुल निर्माणको सम्झौता अवधि सकिँदासम्म आधा पनि काम हुन सकेको छैन। सम्झौताको म्याद सकिने बेलामा शक्ति प्रयोग गरी ठेक्का सम्झौता म्याद थप गर्ने निर्माण व्यवसायी रकम खर्च गर्छन्, तर योजना सम्पन्न गर्ने बेलामा चासो नदेखाउँदा पुल निर्माण कार्य अल्पत्र परेको स्थानीयहरू बताउँछन्।
ठेक्का लिएर आफ्नो समयमा काम नगर्ने कुनै पनि ठेकदारलाई अब राष्ट्रिय स्तरमै कडाभन्दा कडा कारवाही गरेर अयोग्य ठहराउने हिसाबले त्यस्ता व्यक्तिलाई कुनै पनि काम दिनु हुँदैन।
काम चाहिँ बेलैमा समापन गर्नुपर्छ। उनीहरूले सकेन भने अर्कोलाई दिने र यिनीहरूले चाहिँ यस्ता ठेकदारलाई चाहिँ आइन्दादेखि अर्को कुनै पनि काम नपाउने गरी कालो सूचीमा राखेर नेपाल सरकारले ब्ल्याक लिस्टमा राख्दाखेरि चाहिँ अरू चाहिँ ठेकदारहरू डरले आफ्नो टाइमभन्दा अगावै काम सम्पन्न गर्न अलि प्रेरित पनि हुन्छन्।
सडक डिभिजन कार्यालय जनकपुरले काम सम्पन्न गर्न ठेकेदार कम्पनीलाई पटक पटक निर्देशन दिए पनि सञ्चालक र कुनै पनि प्रतिनिधि सम्पर्कमा नआएको कार्यालयले जनाएको छ। निर्माण कार्य समयमा सम्पन्न नहुँदा स्थानीयले शास्ति खेप्नु परेको छ। ठेकेदारले पुल निर्माण अल्पत्र पारेपछि विकास निर्माणका काम समेत प्रभावित भएको छ। कमलेश मण्डल, महोत्तरी।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले तराईमा हुलाकी सडक निर्माणको काम सन्तोषजनक नभएको निष्कर्ष निकालेको छ। स्थलगत अध्ययनपछि तयार पारिएको प्रतिवेदनमा समितिले हुलाकी सडक निर्माणको काममा चरम लापरवाही भएको जनाएको हो। शुक्रबारको बैठकमा प्रतिवेदन पेश गर्दै समितिका सभापति कल्याणी कुमारी खड्काले हुलाकी सडक निर्माणको काम अत्यन्तै सुस्त रहेको र सडकभित्र बन्ने पुल ठेक्का लागेर पनि निर्माण सुरु नभएको बताइन्।
लाई मुआवजा उपलब्ध गराइसकेको अवस्थामा पनि सडक निर्माणको काममा बाधक पुगेको पनि हामीले देख्यौँ। विभिन्न जिल्लाहरूमा निर्माणाधीन हुलाकी सडकहरूको चौडाइमा एकरूपता नभई स्थानअनुसार फरक फरक नापका निर्माण भइरहेकोले सडक निर्माणमा ढिलाइ र अन्यलता देखिएको छ।
समितिले काठमाडौँ तराई द्रुत मार्ग निर्माण कार्य भने सन्तोषजनक रहेको जनाएको छ। समितिका सभापति खड्काको संयोजकत्वमा गठित समितिले पुस 6 र माघ 16 गते दुई चरणमा काठमाडौँ तराई द्रुत मार्ग र माघ 18 देखि 23 गतेसम्म तराई मधेसका 8 जिल्लामा पर्ने हुलाकी सडक निर्माणको अवस्थाबारे स्थलगत अध्ययन गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। न्युजिल्यान्ड मस्जिद आक्रमणमा कम्तीमा 49 जनाको मृत्यु। आतंककारी आक्रमणको नेपालद्वारा कडा शब्दमा भर्त्सना।
प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि खुल्यो आवेदन, स्थानीय निकाय भने बेखबर।
र यहाँ त्यसको लागि तयारी म्यान पावर पठाउनु पऱ्यो उहाँले, अब फर्महरू पठाउनु पऱ्यो।
राजनीतिक नेतृत्वप्रति पूर्व राजा ज्ञानेन्द्र शाह असन्तुष्ट, जनताको मनोबल गिराएको प्रतिक्रिया।
जनतालाई पनि अलि त्रास जस्तो बुझेको छु।
दलहरूले राज संस्थालाई धोका दिएको राप्रपा अध्यक्ष कमल थापाको आरोप। धर्मनिरपेक्षता पनि धोकापूर्ण ढङ्गले संविधानमा घुसाइएको दावी।
मोहत्तरीका एक दर्जन भन्दा बढी निर्माणाधीन पुल अलपत्र, निर्माण अवधि बितिसक्दा आधा काम पनि भएन।
यस्ता ठेकेदारलाई चाहिँ आइन्दादेखि अर्को कुनै पनि काम नपाउने गरी कालो सूचीमा राखेर।
श्रीलङ्काद्वारा मालदिप्स 2-0ले पराजित। चार पटकको विजेता भारत र श्रीलङ्का एक खेल अगाडि नै सेमी फाइनलमा।
र साफ महिला च्याम्पियनसिपमा नेपालले भोलि बङ्गलादेशसँग खेल्ने, समूह विजेता बन्दै सेमिफाइनलमा पुग्ने लक्ष्य।
बङ्गलादेशलाई जितेर ग्रुप विनर हुँदै सेमिफाइनल प्रवेश गर्छ।
नयन, राष्ट्रपति विद्यादेवी भण्डारी अमेरिकाको एक कार्यक्रममा सहभागी भएर आज स्वदेश फर्केकी छन्।
उनलाई स्वागतका लागि विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। अबको क्रममा राष्ट्रपति विद्या भण्डारीको फिर्ती सवारी सम्बन्धी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारी 5 दिने अमेरिका भ्रमण पूरा गरी आज स्वदेश फर्किएकी छन्। उनी राष्ट्रसङ्घीय महिला नियोगको अन्तर सरकारी संस्था commission on the status of वुमनको woman in power कार्यक्रममा भाग लिएर आज स्वदेश फर्किएकी हुन्। राष्ट्रपति भण्डारीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल लगायतले स्वागत गरेका थिए। यसबीच राष्ट्रपति भण्डारीको स्वागतका लागि बिछ्याइएको रातो कार्पेटमाथि सर्प आएपछि सुरक्षाकर्मी र स्वागतका लागि पुगेकाहरू अलमलमा परेका थिए। राष्ट्रपति भण्डारीले वुमन इन पावर सम्मेलनलाई सम्बोधन गर्नुका साथै राष्ट्रसङ्घका महासचिव लगायतसँग भेटवार्ता गरेकी थिइन्।
राष्ट्रपति विद्यादेवी भण्डारी फर्किने क्रममा जुन रातो कार्पेट बिछ्याइएको थियो, रातो कार्पेट बिछ्याइने क्रममा त्यहाँ सर्प देखिसके पछाडि सुरक्षाकर्मी लगायत त्यहाँ उपस्थित भएकाहरू अलमल परेका थिए। यो सर्प देखिनुलाई ज्योतिषशास्त्रमा के भनिन्छ, यस विषयमा जानकारी दिनको लागि ज्योतिष कृष्ण प्रसाद आचार्य टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कृष्ण प्रसाद आचार्यजी, यो जुन सर्प देखियो आज राष्ट्रपति फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रातो कार्पेटमा, यसलाई हामीले कसरी लिन सक्छौँ?
हजुर, यो मानव जातिका लागि र कुनै पनि जीवका लागि यो सर्प देख्नु राम्रो मानिँदैन। यसले यो दर्शन, सर्पको दर्शन गर्नु भनेको दुःखदायी हुन सक्ने, यसले अशुभ सङ्केत दिएको हुन्छ। सर्प यो विषैलो चिज भएको हुनाले यो जन्म हुनेले गर्दाखेरि यसको कुनै पनि शुभ साइतमा, शुभ यात्रामा, शुभ कर्ममा जहिले पनि सर्प देखियो भने अशुभ सङ्केत भनेर ज्योतिष शास्त्रमा, सर्वत्र पुराणहरूमा, ज्योतिष ग्रन्थहरूमा व्याख्या गरिएको छ। यसमा पनि कालो सर्प भएको खण्डमा अति धेरै दुष्प्रभाव, नराम्रो प्रभाव छोड्ने थियो भने त्यो सर्पको कलरमा अलिकति यो फरक भएको हुनाले त्यति नराम्रो त होइन, र पनि समग्रमा यो सर्प देख्नु भनेको यो अशुभ सङ्केत मानिएको छ।
आचार्य, जस्तो यो अहिलेको मौसम अलिकति यो गर्मी लाग्ने मौसम पनि हो र गर्मी समयमा सर्पहरू खुला ठाउँमा आउने क्रम पनि हुने गर्दछ। यसलाई हामीले मौसम र यो अहिले देखिएको सर्पलाई हामीले कसरी व्याख्या गर्न सक्छौँ? यसलाई मौसमको कारणले गर्दाखेरि पनि सर्प आएको भन्न मिल्छ कि मिल्दैन उसो भए?
हजुर, यसलाई पनि यो कुनै कुनै महिनामा देख्नुलाई विशेष अशुभ मानिएको छ। जस्तै कार्तिक महिनामा सर्प देखिनु भनेको अत्यन्त अशुभ मानिन्छ भने र अन्य महिनामा देखिनु भनेको कहिले कहिले यो मौसम परिवर्तन हुने क्रममा पनि कहिले कहिले देखिन्छ भने त्यो चाहिँ त्यसको त्यति नराम्रो प्रभाव पर्दैन। तर कुनै कुनै महिनामा कुनै कुनै विशेष साइटहरूमा चाहिँ अब जाने क्रममा हुँदाखेरि अझ असर गर्थ्यो भने उहाँ फर्किसकेको क्रममा हुँदाखेरि त्यति अशुभ त मानिँदैन र पनि त्यति राम्रो सङ्केत मानिँदैन यसलाई।
भनेपछि अहिलेको यो आधुनिक युगमा 21औँ शताब्दीमा हामीले ज्योतिष अनुसार चाहिँ, ज्योतिषशास्त्र अनुसार चाहिँ शुभ र अशुभको यसलाई चाहिँ हामीले कसरी व्याख्या गर्न सक्छौँ समयअनुसार चाहिँ?
यो समय अनुसार यो समय भनेको त परिवर्तनशील घुमिरहने हुन्छ, तर यो प्राकृतिक जति पनि चिजहरू छन् हामीहरूलाई शुभ सङ्केतहरू सपनाले दिइरहेको हुन्छ। हामीहरू हिँड्ने क्रममा पनि कहिले कहिले हाम्रो मन प्रसन्न भएको छ भने कार्य सिद्धि हुन्छ, कहिले कहिले मनमा अलिकति त्रास डर भयो अथवा कुनै कुनै मनमा क्षोभ भयो, मनमा चिन्ता आयो भने त्यो काममा अलिकति बाधा हुन सक्ने, यो चाहिँ प्रत्यक्ष हामीहरूले अनुभव गरेर पनि सबैलाई थाहा भएकै कुरा हो। त्यसो हुनाले यो सङ्केत जुन देखियो त्यो त्यति राम्रो चाहिँ होइन, यसको शान्ति गर्नु राम्रो मानिन्छ यसमा।
हस्, धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो आचार्य कृष्णप्रसाद पौडेल। राष्ट्रपति विद्यादेवी भण्डारी अमेरिकाबाट फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओछ्याइएको रातो कार्पेटमा देखिएको सर्पसँग सम्बन्धित रहेर हामीले उहाँसँग ज्योतिष शास्त्र अनुसार कुराकानी गरेका थियौँ। अब बाँकी खबर। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बेरोजगारी युवालाई रोजगार दिनका लागि आजबाट आवेदन खुल्ला गरिएको छ। स्थायी बसोबास भएको वडा वा रोजगार सेवा केन्द्र मार्फत आवेदन दिने व्यवस्था गरिएको छ। तर यो विषयमा काठमाडौँ महानगरपालिकाका वडा कार्यालयहरू नै बेखबर छन्।
विशेष खबरको साथमा।
डबल ग्लास फाइबर मेस प्रयोग गरी बनाइएको सनराइज ब्रान्डको युपिभिसी छाना छाउने पाता।
बेरोजगारी युवालाई रोजगारी दिन शुक्रबारबाट देशभरका 753 स्थानीय तहबाट आवेदन संकलन थालिएको छ। स्थानीय तहमा स्थापना भएका रोजगार सेवा केन्द्रमा खटाइएका रोजगार संयोजकले बेरोजगार युवाको लगत संकलन गरी रोजगारीको अवसर जोड्नेछ। आवेदन दिनेले स्थायी बसोबास भएको वडा वा रोजगार सेवा केन्द्र मार्फत आवेदन दिन सकिने मन्त्रालयले बताएको छ।
1 गतेदेखि 30 गतेसम्म आफू स्थायी बसोबास गरेको वडा कार्यालयमा गएर निवेदन दिनुपर्छ। यसको लागि हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिकाको दफा 8 को अनुसारको अनुसूची 1 बमोजिमको निवेदन फारम छ।
वडा कार्यालयबाट संकलन गरेको बेरोजगारहरूको निवेदन गाउँ तथा नगरसभाले अनुमोदन गरेपछि रोजगार संयोजकले रोजगार सूचना व्यवस्थापन प्रणालीमा प्रविष्ट गर्नेछन्। सूचीकृत बेरोजगारलाई न्यूनतम रोजगारी सुनिश्चित गर्न व्यावसायिक कृषि, सिंचाई, खानेपानी, नदी नियन्त्रण, वन, पर्यटन, यातायात, पूर्वाधार लगायत सार्वजनिक निर्माण तथा अन्य सार्वजनिक कार्यमा सहकार्य र समन्वय गरी एकीकृत रूपमा थप आन्तरिक रोजगारी सिर्जना गर्ने भनिएको छ। तर मन्त्रालयले वडा कार्यालय मार्फत रोजगार कार्यक्रमका लागि आवेदन दिन सकिने बताइरहँदा काठमाडौँ महानगरपालिकाका वडा कार्यालयहरू नै बेखबर छन्। वडा कार्यालयहरूलाई कसरी आवेदन संकलन गर्ने प्रक्रियाबारे जानकारी छैन।
यहाँ त्यसको लागि तयारी म्यान पावर पठाउनु पऱ्यो उहाँले, अब फर्महरू पठाउनु पऱ्यो, फर्मेट पठाएपछि त्यसरी पो काम सुरु गर्नुपर्ने हो। आएको जस्तो लाग्दैन यहाँ।
कस्तो व्यक्तिहरू बेरोजगार हुन्छन्, कस्तो व्यक्तिहरूको चाहिँ लगत राख्ने भन्ने कुरा अब विस्तृत रूपमा निर्देशन आउनु पनि बाँकी छ।
रोजगारीको हक सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार वर्षभरि बेरोजगार भएकालाई बेरोजगार भत्ता दिने व्यवस्था छ। रोजगारीका लागि आफूले हासिल गरेको शैक्षिक योग्यता, सिप तथा तालिमको विवरण, कामको अनुभव, आफूले काम गर्न चाहेको क्षेत्र, काममा खटिन चाहेको सम्भावित समय र काम गर्न चाहेको स्थान खुलाएर निवेदन दिनुपर्नेछ।
प्रभादेश सङ्घीयतामा गइसके पछाडि 7वटा प्रदेशमा हामी रहेका छौँ र कतिपय अवस्थामा विभिन्न कारणले गर्दाखेरि राजधानी भन्ने तोकिन कतिपय अवस्थामा बाँकी छ।
पक्कै पनि नयन, र त्यसै गरी प्रदेश 1 को स्थायी राजधानी कहाँ राख्ने भन्ने कुरा अहिलेसम्म अन्यलता छाएको छ र त्यहाँका बासिन्दाले चाहिँ इटहरीमै हुनुपर्ने भनेर चाहिँ आज माग राखेका छन्।
दबाब पनि दिइरहेका छन्।
पक्कै पनि। र यसै सम्बन्धी खबर अब विस्तृतमा। प्रदेशसभा गठन भएको एक वर्ष बितिसक्दा पनि एक नम्बर प्रदेशको स्थायी राजधानी तय हुन सकेको छैन। अहिलेसम्म स्थायी राजधानी तय हुन नसकेपछि इटहरीलाई राजधानी बनाउनु पर्ने माग राख्दै राजनीतिक दलको अगुवाईमा आन्दोलन सुरु भएको छ।
राजधानी सरोकार समाजले एक नम्बर प्रदेशको राजधानी इटहरीलाई बनाउनु पर्ने भन्दै विभिन्न दबावमूलक कार्यक्रम गर्ने भएको छ। अन्तर्राष्ट्रिय प्रचलनलाई पनि हेर्ने हो भने सीमा क्षेत्र नजिक भएको क्षेत्रमा राजधानी बनाउन नमिल्ने सरोकार समाजले बताएको छ।
पुनर्निर्माण गर्ने, पुनर्संरचना गर्ने प्रशस्तै जमिन भएको हिसाब किताबले, पूर्वको 14 जिल्लाको पाएक पर्ने हिसाबले हामीले पहिलादेखि नै राजधानीको विषयमा थुप्रै सम्बन्धित सरकारवाला राजनीतिक पार्टीसँग पनि हामीले छलफल मागपत्र चाहिँ पेश गरिसकेको स्थिति।
इटहरीमा प्रशस्त भौतिक पूर्वाधार, शान्ति सुरक्षा, चौतर्फी सडकको पहुँच तथा खाली जग्गाहरू भएका कारण राजधानी बनाउन उपयुक्त हुने दावी गरेका छन्। उनीहरूले विभिन्न भौतिक पूर्वाधार तथा राजधानीका लागि आवश्यक सम्पूर्ण भवनको व्यवस्था निजी स्तरबाट गरिने बताएका छन्।
पूर्वाधार नै राजधानीको लागि पर्याप्त हो भन्ने कुरा चाहिँ होइन। अर्को कुरा चाहिँ के हो भन्दाखेरि यदि हामीले राजधानीको अभियानलाई विशेष बनाउने हो भने यो प्रदेशका सबै सांसदहरूलाई हामीले बोलाउने, निम्तो दिने, यहाँ राख्ने र उहाँहरूलाई के हो भन्दाखेरि हामीले इटहरी हुने या नहुने विषयमा उहाँहरूलाई अभिव्यक्त गर्न लाउने।
इटहरीलाई राजधानी बनाउन सम्बन्धित निकाय तयार नभई विभिन्न आन्दोलनको कार्यक्रम घोषणा गर्ने समाजले जनाएको छ। समाजले पहिलो चरणमा नमुना हस्ताक्षरदेखि लिएर सडक आन्दोलन समेतको कार्यक्रम गर्ने भएको छ।
प्राप्ति सम्भव होला या नहोला। हामी अब यो लोकतान्त्रिक मूल्य मान्यतामा समेत विश्वास गर्छौँ। त्यसो भएको हुँदाखेरि हामीले वैधानिक सङ्घर्षलाई नै के अरे बढी महत्त्व दिएका छौँ।
समाजले प्रदेशका सांसदहरूलाई इटहरीमा भेला गरी राजधानीको विषयमा अन्तर्क्रिया लगायत विरोधको कार्यक्रम गर्ने जनाएको छ। सामान्य कार्यक्रम गर्दा सरोकारवालाले चासो नदिए स्थानीय स्तरबाटै जनताले सडक आन्दोलनमा उत्रिन बाध्य हुने समाजले जनाएको छ। इटहरी ब्युरोको रिपोर्ट।
यसैबीच प्रदेशका सर्वसाधारणलाई हामीले राजधानीको लागि कुन ठाउँ उपयुक्त होला भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
पाँचथर, ताप्लेजुङ, तेह्रथुमको भूभागलाई हेर्ने हो भने हामीलाई इटहरी नै भइदिएदेखि केही सुलभ हुन्थ्यो हामी पहाडी इलाकाको लागि भन्ने हाम्रो मान्यता हो।
पुरानो ऐतिहासिक कुरा गर्दाखेरि विराट राजाको दरबारदेखि लिएर होइन, अब अहिले तत्कालै पनि यहाँ मुख्यमन्त्री कार्यालयदेखि सबै कुरा अब व्यवस्थित भइसकेको बेला भने विराटनगरै सजिलो, एयरपोर्टदेखि लिएर बाटोघाटो सबै अब पूर्वाधारहरू सम्पूर्ण कुरा यहीँ छन्।
प्रदेश नम्बर 1 का 14 जिल्लामध्ये सबैभन्दा उपयुक्त स्थान चाहिँ यो सुनसरीको चतरा क्षेत्र चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
सबै दृष्टिकोणबाट भौतिक पूर्वाधारदेखि लिएर चाहिँ पूर्वाधारका स्थितिहरू एक नम्बर प्रदेशको विराटनगरभन्दा उत्तम अरू कुनै पनि जिल्ला छैन।
मैले चाहिँ यो भौतिक संरचनाको कारणले विराटनगर चाहिँ राम्रै छ। अब नयाँ संरचना बनाउन सम्भव हुन्छ भने भौगोलिक क्षेत्रको आधारमा चाहिँ इटहरी पनि एकदम सहज छ।
जसरी हामीले हाम्रो जुन मुटुले जसरी हाम्रो चाहिँ रक्त सञ्चारको लागि संवेदनशील मुटु हो भने त्यस्तै इटहरी र धरान नै मुटु यानि कि राजधानी उपयुक्त लाग्छ।
काठमाडौँको टुडीखेलमा फागुन 26 गतेदेखि एक हप्ते निशुल्क योग शिविर सञ्चालन भइरहेको छ। मानिसको जीवनलाई स्वस्थ, सुखी र आध्यात्मिक बन्न प्रेरित गर्ने मनोक्रान्ति केन्द्रले योग शिविर सञ्चालन गरेको हो।
मनोक्रान्ति अभियान मार्फत नेपाली समाजलाई स्वस्थ सुखी बनाउने उद्देश्यले योग शिविर सञ्चालन गरिएको हो। योगले मानिसलाई विभिन्न प्रकारको तनाव र रोगसँग लड्न सक्ने क्षमताको विकास गर्छ। योग एउटा शारीरिक अभ्यास हो। मानिसको शरीर मात्र स्वस्थ भएर हुँदैन, मानसिक रूपमा पनि सुखी र स्वस्थ हुन आवश्यक भएकाले मनोक्रान्ति अभियान सुरु गरिएको हो।
मनको परिवर्तन गर्ने माध्यम योग हो। अब योग भन्नासाथ हामीले अहिलेसम्म बुझेको कुरा के त एक्सर्साइजलाई बुझ्यौँ, फिजिकल एक्सर्साइजलाई। अनि नेपालीहरूले अहिले धेरै गर्न थालेका छन् पहिलाको तुलनामा। किन गरेको? स्वास्थ्यको लागि। तर मनोक्रान्तिले गराउने योग स्वास्थ्यको लागि मात्र होइन। स्वास्थ्य त सित्तैमा आउने चिज हो, त्यसलाई खोज्नु पर्दैन। स्वास्थ्य त बाई प्रडक्ट हो।
शिविरमा सहभागी सबैलाई सातै दिन योगी विकासानन्दले नै योग अभ्यास गराउनेछन्। योगको अभ्यासबाट धेरै रोगहरूको जोखिम कम गर्न सकिन्छ। दिनहुँ योग गर्ने मानिसले तनावमुक्त जीवन जिउने र रोग प्रतिरोधात्मक क्षमता बढाउने हुँदा धेरै समस्याबाट मुक्त हुन सकिने प्रशिक्षार्थी बताउँछन्।
कार्यक्रमहरू, ट्रेनिङहरू र आफ्नो अभ्याससँगै आफूलाई रूपान्तरण गर्ने एउटा अभियानको रूपमा।
भनौँ न, मेडिकल साइन्सले पनि नगरेका कुराहरू चाहिँ म यो योग, ध्यान, प्राणायाम, व्यायामबाट चाहिँ हुने।
योग शिविर अवधिभर काठमाडौँ बाहिरबाट आउने व्यक्तिहरूलाई आवासको व्यवस्था गरिएको छ। योग शिविरमा दैनिक झण्डै 10,000 जनाको सहभागिता हुने आयोजकको अपेक्षा छ। निशुल्क योग शिविरको प्रचार प्रसारका लागि मुलुकभरमा मनोक्रान्ति केन्द्रहरूलाई आमन्त्रण गरिएको थियो। टुडीखेलमा हरेक दिन बिहान 6:30 बजेदेखि 8:30 बजेसम्म योग शिविर सञ्चालन भइरहेको छ। आयोजक मनोक्रान्ति केन्द्र स्थापनाको 32औं वर्ष पुगेको अवसरमा निशुल्क योग शिविर गरिएको हो।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। न्युजिल्यान्ड मस्जिद आक्रमणमा कम्तीमा 49 जनाको मृत्यु। आतंककारी आक्रमणको नेपालद्वारा कडा शब्दमा भर्त्सना।
राष्ट्रपति स्वदेश फर्कदा सर्पले काट्यो बाटो, ज्योतिष भन्छन् अशुभ संकेत।
प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि खुल्यो आवेदन, स्थानीय निकाय भने बेखबर।
यहाँ त्यसको लागि तयारी म्यान पावर पठाउनु पऱ्यो उहाँले, अब फर्महरू पठाउनु पऱ्यो।
राजनीतिक नेतृत्वप्रति पूर्व राजा ज्ञानेन्द्र शाह असन्तुष्ट, जनताको मनोबल गिरेको प्रतिक्रिया।
जनतालाई पनि अलि त्रास जस्तो बुझेको छु।
दलहरूले राज संस्थालाई धोका दिएको राप्रपा अध्यक्ष कमल थापाको आरोप। धर्मनिरपेक्षता पनि धोकापूर्ण ढंगले संविधानमा घुसाइयो।
महोत्तरीका एक दर्जनभन्दा बढी निर्माणाधीन पुल अलपत्र, निर्माण अवधि बितिसक्दा आधा काम पनि भएन।
यस्ता ठेकेदारलाई चाहिँ आइन्दादेखि अर्को कुनै पनि काम नपाउने गरी कालो सूचीमा राखेर।
र श्रीलङ्काद्वारा मालदिप्स 2-0ले पराजित। चार पटकको विजेता भारत र श्रीलङ्का एक खेल अगाडि नै सेमिफाइनलमा।
अबको पालो हेभी न्युज एट स्पोर्ट्सको।
मालदिप्सलाई 2-0 गोल अन्तरले पराजित गर्दै श्रीलङ्का साफ महिला च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ। मालदिप्स लगातार दुई खेलमा हार बेहोर्न बाध्य हुँदा श्रीलङ्का र चार पटकको डिफेन्डिङ च्याम्पियन भारत एक एक खेल अगाडि नै सेमी फाइनलमा प्रवेश गरेका हुन्। शहीद रङ्गशालामा शुक्रबार भएको खेलमा श्रीलङ्काले पुरै खेल अवधिभर दबाव बनाएको थियो। खेलको 20औं मिनेटमा इरान्डी लियाङ्गीले बललाई सही दिशा दिएकी थिइन्, तर रेफ्रीले यसलाई गोल दिएनन्। लगत्तै इरान्डी लियाङ्गीले गोल गर्ने राम्रो मौका गुमाएकी थिइन्। खेलको 41औं मिनेटमा भने श्रीलङ्काले अग्रता कायम गर्यो। इरान्डी लियाङ्गीले हानेको फ्रिकिक प्रहारलाई गोलकिपर अमिना थिरिजाले बचाएकी थिइन्, तर रिबाउन्डमा चलानी कुमारी इका नायकले 6 यार्ड बक्सबाट गोल गरिन् र पहिलो हाफमा श्रीलङ्कालाई 1-0को अग्रता दिलाएकी थिइन्। 1-0ले पछि परेको मालदिप्स दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन भने श्रीलङ्काले दोस्रो हाफमा एक गोल थप्यो। खेलको 50औं मिनेटमा सञ्जीवनी पेरेराको पासमा चलाने कुमारी इका नायकीले गोल गरिन्। यसरी श्रीलङ्का मालदिप्सलाई 2-0 गोल अन्तरले पराजित गर्दै एक खेल अगाडि नै प्रतियोगिताको अन्तिम चारमा स्थान सुरक्षित गर्न सफल भएका छन्। यो समूहको पनि समूह विजेता र उपविजेताको निर्णय अब श्रीलङ्का र भारत बीचको खेलको नतिजाले तय गर्नेछ। प्रतियोगिता अन्तर्गत शनिबार भने नेपाल र बङ्गलादेश बीचको खेल हुनेछ। साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा पुगिसकेको नेपालले शनिबार गत संस्करणको फाइनलिस्ट बङ्गलादेशसँग खेल्दैछ। बङ्गलादेश विरुद्ध जित निकाल्दै समूह विजेताको हैसियतले सेमिफाइनलमा पुग्ने लक्ष्य नेपाली टिमले बनाएको छ। बङ्गलादेश विरुद्धको खेल अगाडि शुक्रबार नेपाली टोलीले शहीद रङ्गशालामा प्रशिक्षण गर्यो। नेपाल र बङ्गलादेश एक एक खेल अगाडि नै सेमिफाइनलमा पुगेका हुन्। यो समूहबाट लगातार दुई हार बेहोरी भुटान भने बाहिरिसकेको छ। नेपाल र बङ्गलादेश बीचको खेलको नतिजाले समूह विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। नेपाली टिमका प्रमुख प्रशिक्षक हरि खड्का जितको लागि खेल्ने बताउँछन्।
तयारी पुरा भइसकेको छ, जितको लागि खेल्छौँ, क्लिन चिट लिएर निक्लिन्छौँ। हामी अल आउट फुटबल खेल्छौँ, एट्याकिङ फुटबल खेल्छौँ र बङ्गलादेशलाई जितेर ग्रुप विनर हुँदै चाहिँ हामी सेमिफाइनल प्रवेश गर्छौँ।
नेपालले पहिलो खेलमा भुटानलाई 3-0ले र बङ्गलादेशले 2-0ले हराएको थियो। भुटानसँग बङ्गलादेशले खेल्दा बङ्गलादेशको खेललाई राम्ररी निहालेको र सोही अनुसार रणनीति बनाएर खेल्ने प्रशिक्षक हरि खड्का बताउँछन्।
हिजोको म्याच अब भुटानसँग उनीहरूले खेल्यो, हामीले स्ट्राटेजिकल्ली चाहिँ प्लान बनाइसकेका छौँ। त्यसले गर्दा उनीहरूको की प्लेयरहरू, उनीहरूको स्ट्रङ पोइन्ट र विक पोइन्टहरू, सो हाम्रो चाहिँ जुन हाम्रो चाहिँ टिमको चाहिँ स्ट्रङ साइड हो, जुन हामीले चाहिँ भुटानसँगको सेकेन्ड म्याचमा चाहिँ हामीले युज गर्ने कोसिस गऱ्यौँ, त्यसलाई युज गऱ्यौँ भने हामी इजिली बिट गर्छौँ।
नेपालले भुटान विरुद्धको खेलमा भने सोचे जस्तो प्रदर्शन गर्न सकेन। प्राविधिक रूपमा त नेपाल चुक्यो नै, सबैभन्दा ठूलो समस्या फरवर्ड लाइनमा देखिएको थियो। स्ट्राइकर द्वय सावित्रा भण्डारी र निरु थापाबीच तालमेलको कमी देखियो। गोल गर्न खेलाडीहरू स्वार्थी भएको स्पष्ट देखिन्थ्यो, जसले भुटान विरुद्ध गोलको वर्षात हुने लक्ष्य पूरा हुन सकेन। तर अब बङ्गलादेश विरुद्ध भने नआत्ती र फरवर्ड लाइनमा पनि तालमेल मिलाएर खेल्ने कप्तान निरु थापा बताउँछिन्।
हाम्रोमा जस डिफेन्सिभ पनि राम्रो छ, अट्याकिङ राम्रो छ जस्तो लाग्छ। त्यो अलिकता मिलाएर चाहिँ अलिकता भोलि चाहिँ अलिकता नआत्तिकन चाहिँ अलिकता खेल्नुपर्छ जस्तो लाग्छ। त्यही सेल्फिसको कारणले गर्दाखेरि हाम्रो चाहिँ अलिकता स्कोरमा अलिकता कमी हुन चाहिँ चुक्यो जस्तो लाग्छ। त्यो चाहिँ अब नेक्स्ट भोलिको म्याचमा चाहिँ त्यस्तो हुन्न जस्तो लाग्छ।
यता प्रशिक्षक हरि खड्का भने दक्षिण एसियाकै उत्कृष्ट स्ट्राइकर नेपाली टिममा रहेको र फरवर्ड लाइन नै सबैभन्दा मजबुत पक्ष रहेको बताउँछन्। फरवर्ड लाइनले आफ्नो क्षमता अनुसार खेलेमा सहज जित निक्लिने उनको भनाइ छ।
हाम्रो स्ट्राइकिङ लाइनै साउथ एसियाको सबैभन्दा राम्रो स्ट्राइकिङ हामीसँग छ। त्यो कारणले गर्दाखेरि स्ट्राइकरले आफ्नो क्वालिटी अनुसार खेलिदियो भने त्यति भए पुग्छ। मिरले अस्तिको गेम राम्रै चान्सेसहरू चाहिँ बल पासहरू राम्रो दिएको हो, अब कन्भर्ट मात्रै नभएको।
नेपाल बङ्गलादेशसँग अहिलेसम्म अपराजित छ। नेपाल र बङ्गलादेशबीच यसअघि 5 पटक प्रतिस्पर्धा भएको थियो, जहाँ नेपालले बङ्गलादेशलाई 4 खेलमा हराउँदा एक खेल भने बराबरीमा सकिएको थियो। यसरी तथ्याङ्कमा पनि नेपाल बलियो रहेको छ।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर। राष्ट्रपति विद्यादेवी भण्डारी 5 दिने अमेरिका भ्रमण पूरा गरी शुक्रबार स्वदेश फर्केकी छन्। उनी राष्ट्रसङ्घीय महिला नियोगको अन्तर सरकारी संस्था commission on the status of वुमनको woman in power कार्यक्रममा भाग लिई शुक्रबार स्वदेश फर्केकी हुन्। राष्ट्रपति भण्डारीले वुमन इन पावर सम्मेलनलाई सम्बोधन गर्नुका साथै राष्ट्रसङ्घका महासचिव लगायतसँग भेटवार्ता गरेकी थिइन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले जलविद्युत आयोजना निर्माणका क्रममा प्रभावित क्षेत्रका स्थानीयको समस्यालाई पहिलो प्राथमिकतामा राख्न सुझाव दिएका छन्। शुक्रबार 25 मेगावाट भन्दा माथिको जलविद्युत आयोजनाका प्रवर्धकसँगको छलफलमा मन्त्री पुनले प्राकृतिक र भौगोलिक सुन्दरतामा आँच नपुग्ने गरी निर्माण कार्य गर्न सचेत समेत गराए। सरकारले वैदेशिक रोजगारीमा जानेहरूको स्वास्थ्य परीक्षणका लागि गन्तव्य मुलुकमै स्वास्थ्य शिविर सञ्चालन गर्ने योजना अघि सारेको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीमा जानेहरूमा अस्वाभाविक रोगहरू देखिने गरेको भन्दै सम्बन्धित मुलुकमै स्वास्थ्य परीक्षणको व्यवस्था गरिने बताएका हुन्। अर्थमन्त्रीको अध्यक्षतामा रहने औद्योगिक व्यवसाय प्रवर्धन बोर्ड खारेज हुने भएको छ। सिंहदरबारमा शुक्रबार बसेको उद्योग वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको बैठकले बोर्ड खारेज गर्ने निर्णय गरेको हो। बोर्ड खारेज गर्ने निर्णय भएसँगै अब 6 अर्बसम्मको विदेशी लगानी उद्योग विभाग र 6 अर्ब माथिको लगानी स्वीकृत गर्ने अधिकार लगानी बोर्डलाई हुनेछ। सांसदहरूले गोर्खा भूतपूर्व सैनिकहरूको पेन्सन लगायतका माग सम्बोधन गर्न बेलायत सरकारसँग तत्काल कूटनीतिक पहल गर्न सरकारसँग माग गरेका छन्। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसदहरूले बेलायत सरकारले गोर्खा भूतपूर्व सैनिकलाई पेन्सन लगायतको सेवा सुविधामा विभेद गरेको बताएका हुन्। सरकारले ब्याङ्क मार्फत कृषकहरूलाई अनुदान उपलब्ध गराउने तयारी गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले कृषि अनुदानको रकम दुरुपयोग हुन नदिन ब्याङ्क तथा वित्तीय संस्था मार्फत वितरण गर्ने व्यवस्था गर्न लागि बताएका हुन्। शुक्रबार बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उनले ब्याङ्क मार्फत कृषकहरूको हातमा अनुदानको रकम वितरण गर्नका लागि किसान कल्याण परियोजना सञ्चालन गर्ने योजना पनि अघि सारे।